हेलो गाइस, आज चाहिँ फाइनल्ली झन्डै एक वर्षपछि घर जाँदैछु, नेपाल जाँदैछु। र
यति आत्तिए यार, तिमीलाई लिन पाउँदैन भनेर।
अब हामी चाहिँ वेटिङमा छौँ कि ग्राब आउँदैछ र वेटिङ गरिरहेछौँ।
तिमीलाई बिदाइ गर्ने देखाउन जनताहरूलाई।
एक च्याउ
कस्तो सम्झी सम्झी जस्तो
के तर मलाई किन खै तारा चुनाव जितेको जस्तो फिल भयो यार।
के जस्तो रे?
चुनाव जितिसकेपछि
हो त नि, चुनाव जितेको यत्रो जनताहरू देखेन।
हामीहरू चाहिँ आज यति धेरै चाहिँ हाम्रो तारा साथीलाई बिदाई गर्न हाम्रो जनताहरू आउनु भएको छ। अहिले चाहिँ हामी छौँ पाको मनिला। बिहानको कति बज्यो अहिले? 9 बज्यो,
अब 9 बज्न बज्न लागेको छ, 9 बजी चाहिँ यहाँ भेट्ने र अबको 1 बजेतिर फ्लाइट छ, 1 बजे।
9 बज्न बज्न लागेको छ। यस।
अब चाहिँ यहाँ गार्डन प्लाजा छोडेर जान लागेको छु। हल्का सानो मान्छे भएको छ यहाँ सबै, यतिजनालाई छोडेर जाँदाखेरि।
अनि के छ अनि नेपाल गएर के गर्ने प्लान छ ल? तिनवटा कुरा भन न, नेपाल गएर के गर्ने?
म तिनवटा म सिस्नो र ढिँडो खाने हो नेपाल गएर। त्यसपछि कम्तीमा अनि 2 हप्ता घरै बस्ने हो।
2 हप्ता। अनि
भन्दैन मलाई घुमेर आउनु भन्ने को हो, 2 हप्ता घरै बस्ने हो, अरू दिन चाहिँ जहाँ गयो भने। अनि अर्को 3 नम्बरमा चाहिँ यति हो फर्स्टमा गर्नुपर्ने, अरू टाइम मिलेसम्म जे पनि गरिदिने हो।
केटोले भिडियोमा भन्न लाज माने होइन, नत्र कोही कोहीलाई भेट्ने पनि भन्नुपर्ने हो।
उहाँलाई उहाँ मेरो आमा आमा बुबा उहाँहरूलाई
आमा बुवाको हुनेवाला बुहारी आउँथे पनि
बुहारी त भेट भइहाल्छ त।
केही छैन।
बिहारी त
टाइम। ल फाइनली ग्राब लिएर आइसक्यो केटाहरूले, ग्राब। ए उता थियो
डनहरू हेरेन, डनहरूलाई तर्सी लाग्यो फेरि ऊ मान्छे।
यो छोड दे अहिले नमार्दा अहिले मान्ने बेला भएको छैन।
अब हाम्रो तारा साथीको सामानहरू राखेर चाहिँ
दाजु तपाईँ त्यो गराउनु पर्छ नि।
ए
साइन गर्नुपर्छ तिमीले। साइन गर।
5 जना लाग्यो बाटो।
म आइसकेँ अगस्तमा।
दाजु अगस्तमा किन हुन्छ र?
ल लगेर ल बिदाई गरौँ गरौँ, ढिलो भइसक्यो अब।
ल ल
हामी त अहिले बाई बाई।
नरुने नरुने, म आइहाल्छु।
राम्रो जाने, राम्रो जाने।
ए के गरे ओए ओए।
दाजु हेर्नु फोटो पुऱ्याउँछु मैले भाषामा फेरि। अनि त मेरो सामान ल्याइदिनु भने
ए हामी जाने हो, यता यता यिनीहरू यता
हामी
ए साँच्चै हो त, हामी
दाजु
मलाई चाहिँ
ल ल ल ल,
अब सुयोगलाई पनि
जान लागेकोले एक्लै हुन्छ अब।
Have a safe flight.
ल thank you. हाम्रो गुइयाले त्यहाँ वेट गरिराख्नु छ हामी ल। उनी दुईजना चाहिँ हामीसँग जान लागेको है। ल ल बाई।
होइन होइन, तिमीलाई त भन्नै बिर्सेछु।
ल bye, thank you guys.
अर्को ठाउँ जाने हामी, अर्को मनिला छोडेर, मेट्रो मनिला छोडेर।
Let's go Guiya, let's go. अनि गाइस के छ त?
एकदम ठिक हो दाजु।
केटाहरू चाहिँ मलाई छोड्न जान लागेको सकेन। सरी पो, बेल्ट लगाउन बिर्सेछु। केटाहरू चाहिँ यहाँ मनै मानेन क्या, केटाहरू साह्रै रुन लाग्यो। अनि मलाई चाहिँ छोडेर आउँछु भनेर यहाँ निस्किसकेको छन् केटाहरू पनि मसँगै होइन। एयरपोर्टसम्म पुगेर होइन, कहाँसम्म मलाई छोड्न जान्छौ?
एयरपोर्टसम्म जाने
एयरपोर्टसम्म।
कि नेपालसम्म छोड्न जाने?
नेपाल लैजानुहुन्छ भने टिकट काटे छैन दाजु, नत्र जान्थ्यो क्या।
नेपालसम्म चाहिँ मिल्दैन दाजु।
ओके।
सुटकेसमा पनि ठाउँ छैन।
तर दाजु आउने ज्यानमा है।
अब हामी चाहिँ एयरपोर्टको नजिक नजिक आइपुग्न लागेको छौँ। हामी यहाँ फिलिपिन्सको विकास देख्न सक्छौँ। जस फिलिपिन्सको यहाँको अवस्था, यहाँको आर्थिक स्थिति जस्तो भए पनि यहाँको विकासहरूले चाहिँ गति लिँदैछ है भनेर हामी देख्न पनि सक्छौँ। यहाँको फ्लाइओभरहरू 2 तला 3 तलाको सम्म हामी देख्न सक्छौँ, तर यहाँनिर चाहिँ अहिले 1 तलाको चाहिँ छ। मकातीमा जाने हो भने त्यहाँ चाहिँ 3 तलाको सम्मको छ ट्रेन। फाइनली हामी चाहिँ एयरपोर्टको अगाडि आइसकेका छौँ। हामी अब यहाँदेखि जानको लागि टर्मिनल 3मा जानुपर्ने हुन्छ र टर्मिनल 3 चाहिँ हेर्दैछ कता छ। हाम्रो कुयाले चाहिँ थाहा पाउनु भएको होला। कुया मतलब नेपालीमा चाहिँ दाई भन्छ, ब्रोदर भन्छ। सो उहाँले चाहिँ थाहा होला। हामी चाहिँ हेर्दैछौँ, एक्साइटेड छौँ। आइपुग्यो हामी चाहिँ एयरपोर्ट आइपुग्यो है, आइपुग्यो हामी।
महिनालाई उज्यालो फेस हेर्न पाइने भयो।
र अब चाहिँ एयरपोर्ट आएर पनि म चाहिँ भित्र छिर्ने तर्खरमै छु। गाइजहरू यहाँसम्म आएकोमा thank you है।
हेलो गाइज, Thank you दाजु, मिस you दाजु, ल राम्ररी जानुहोस्।
Will gonna miss you.
ल वेटिङ यहीँ उ गर्दै गर, म भित्र गएर के कस्तो हुन्छ सबै कुरा ओके भनेपछि ल जाऊ भनिदिन्छु, नत्र भने रातिसम्म यहीँ बस्छ। ल है त, म हेर्छु।
ल ओके ल दाजु, ल बाई बाई।
ल बाई बाई। सो म चाहिँ अहिले छिरिसकेको छु एयरपोर्टभित्र, भर्खरै इन्ट्री गरेँ होइन। अब चाहिँ म खोज्दैछु मेरो लाइन कहाँ हो, म कहाँ जानुपर्छ भनेर म खोज्दैछु। अब चाहिँ बोर्डिङ पास भएर पनि सबै सकिसक्यो। अब म प्लेनको पर्खाइमा छु। त्योभन्दा अगाडि म प्लेन भएको ठाउँ जानु छ। सो म गेट नम्बर 111बाट छिर्दैछु र म त्यही वेमा छु, जाँदैछु अब यहाँदेखि। म चाहिँ अहिले वेटिङमा छु अनि खाना चाहिँ अलिक केही थोरै मात्रै खाएर आएको, यस्तो भोक लाग्यो। अझै प्लेनमा चढ्न 1 घन्टा बाँकी छ, 1 घन्टा बाँकी छ। सो म चाहिँ यहाँ म्याङ्गो सेक अनि यो पाउरोटी खान लाग्यो। कति महँगो यो पाउरोटी पनि। Finally waiting is over. अब चाहिँ हामी उठ्ने तर्खरमै छौँ। बोर्डिङ पास भइसक्यो। औ वेटिङ गर्दा गर्दा सबसे फर्स्टमा आएको थिएँ होला म चाहिँ। बस्दा बस्दा झन्डै दुई घन्टा जति बसेँ म है। फाइनल्ली वेट is over. अब जाँदैछौँ।
Thank you. Bye. Have a nice day.
Thank you. चाहिँ मनिलामा फ्लाइट चाहिँ अलिकति डिले भएको थियो। सो अहिले यता आइसकेपछि यता थाइल्यान्डबाट चाहिँ आफ्नै टाइममा हाम्रो उडान हुँदैछ। त्यसैले हतार हतारमा जानु पऱ्यो। कसैलाई सम्पर्क कल पनि गर्न भ्याइएको छैन। सबैलाई सरी, एकमुष्टमा सरी भन्न चाहन्छु। सबैलाई सम्झना र एकमुष्टमा सरी पनि। यहाँ आइसकेपछि कल पनि गर्न पाइएन है। हतार हतार भयो। अब यहाँ चाहिँ आफ्नै टाइममा फ्लाइट हुन लागेको छ र अब सायद अब एकछिनमा प्लेन उडिहाल्छ। म सबैजनालाई यहीँबाट सम्झना भन्न चाहन्छु। र अहिले चाहिँ एकदम खुसीको कुरा, मेरो सिट चाहिँ झ्यालनिर छ। अब म बाहिरको दृश्य हेर्दै जानेछु, यहाँहरूलाई पनि देखाउनेछु है। मसँग रहनुहोस्। Thank you. So guys, अब चाहिँ म फाइनल्ली काठमाडौँ आइपुगेँ। जसोतसो यात्रा राम्रै भयो, सहजै भयो, सहजै आइपुग्यो। तर यता थाइल्यान्डदेखि यता आइसकेपछि धेरै चिसो रहेछ। र मैले पहिला जाँदाखेरि पनि चिसो मौसममै गएको थिएँ र मसँग एउटा ज्याकेट थियो, बाटोमै ज्याकेट झिकेर लगाइहालेँ है। त्यो कारणले गर्दा अलिकति चिसोबाट चाहिँ म बचेँ। बिचमा मैले भिडियो क्लिकहरू गर्न पाएन। यति यति हतारमा थाइल्यान्डबाट चाहिँ जुन टाइम थियो त्यही टाइममा प्लेन उड्यो होइन। उता फिलिपिन्सदेखि थाइल्यान्ड चाहिँ अलिकति ढिलो आएको थियो र त्यो ढिलो आएको टाइम चाहिँ यता म्यानेज भएन कि। सो त्यहाँनिर एकदमै टाइट भयो हाम्रो टाइम र झन्न प्लेन छुटेन भनौँ न, त्यसरी आइयो। जे होस् सकुशल नै भयो। अब म यहाँका भिडियोहरू, यहाँका भनौँ न नेपालको डाँडा पाखा हरेक कुराहरू, जाडो मिलेसम्म म हिउँ परेको हिउँहरू खेलेर देखाउनेछु यहाँहरूलाई। आशा छ यहाँहरूलाई यो भिडियो मनपर्नेछ। यहाँहरूको साथ, सपोर्ट, माया एकदमै खाँचो छ मलाई है। सो त्यसको आशा गर्दै अहिलेलाई यति नै, बाँकी अरू भिडियोमा। हस्, thank you.